Happy good morning DXN. म executive star diamond Sunil Kumar Yadav, हाल चाहिँ नेपालमा, तर हाम्रो विशेष धन्यवाद दिन चाहन्छु हाम्रो तारा सरलाई, जुन कि आफ्नो अनुभव सेयरिङको लागि निमन्त्रण दिनुभयो। उहाँहरूलाई विशेष धन्यवाद, thank you so much पनि भन्न चाहन्छु। र हाल नेपालमा आफ्नै घरमा एकदमै खुसी खुसी डिएक्सन गरिरहेको छु र यसबाट चाहिँ हेल्थ, वेल्थ, ह्याप्पिनेस जब मैले मलेसियामा हुँदाखेरि नै प्राप्त गरियो र हाल एउटा फ्रिडम जस्तो चाहिँ महसुस भइरहेको छ, फ्रिडम लाइफ जस्तो चाहिँ महसुस भइरहेको छ। र जुन अवस्थामा चाहिँ मैले डिएक्सन जोइन गरेको थियो त्यो अवस्था एकदमै बिग्रेको थियो, जुन अवस्थामा मलाई चिन्ने कोही थिएन, तर चाहिँ आज चाहिँ मलाई एउटा वर्ल्ड वाइड विश्वमा चाहिँ धेरै व्यक्तिहरूले चाहिँ चिन्ने भइसकेको छ। र जति हाम्रो यो डिएक्सन वर्ल्ड वाइडमा बस्नुहुने आदरणीय गुरु, लिडर लगायत अग्रज सबैलाई नमस्ते। म आफ्नो तर्फबाट चाहिँ ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। केही गल्ती या केही त्रुटि भयो भने अवश्य चाहिँ तपाईँहरू क्षमा गर्नुहोला या मिलाएर चाहिँ बुझिदिनु होला पनि भन्न चाहन्छु। र सबभन्दा पहिला मैले त्यही स्टार्टिङ जब मेरो डिएक्सन क्षेत्र चाहिँ स्टार्टिङ 2017 जनवरी 31 तारिकको हो। र जब मैले डिएक्सन क्षेत्र स्टार्टिङ गरियो, सबैको चाहिँ चाहना हुन्छ केही न केही समस्या या केही न केही अभावको कारणले चाहिँ हाम्रो डिएक्सन क्षेत्रमा चाहिँ आउँछ। कसैले चाहिँ आफ्नो खुसीको लागि पनि आउँछ, कसैले आफ्नो स्वास्थ्य सम्बन्धी समस्या भएको कारणले चाहिँ आउँछ, कसैले चाहिँ धेरै पैसा म कमाउँछु बिजनेस गरेर पनि त्यो सोचेर पनि आउँछ। तर चाहिँ यहाँ सबैलाई समावेश गर्ने यो हाम्रो प्लेटफर्म हो डिएक्सन। मैले त स्वास्थ्य बिग्रेको कारणले चाहिँ मैले डिएक्सन अपनाएको छु, जुन चाहिँ मैले 2016 सेप्टेम्बरमा चाहिँ मैले मलेसिया छिरेपछि चाहिँ मैले 4-5 महिना एकदमै राम्रैसँग चाहिँ काम गरेँ। काम गर्ने क्रममै मैले अब त्यहाँको वातावरण जब मेरो शरीरमा प्रवेश हुँदाखेरि त्यहाँको चाहिँ खानपिन चाहिँ खाँदै जाँदाखेरि र मेरो शरीरमा चाहिँ केही रुगाखोकीको चाहिँ समस्या आयो। जनवरीमा हैन, 2017 को जनवरीमा मैले सेप्टेम्बर 16 को सेप्टेम्बरमा चाहिँ मलेसिया छिरेको थियो र सेप्टेम्बर कटेर नयाँ साल फेरि जनवरीमा चाहिँ 17 को जनवरीमा चाहिँ मैले बिमारी पर्यो एक महिना जति। त्यसमा चाहिँ मैले रुगाखोकीको कारणले चाहिँ मैले क्लिनिक हरेक दिन चाहिँ जानु बाध्य चाहिँ भएको थियो र हाम्रो चाहिँ रुगा लागेको लागि कम्पनीमा चाहिँ अब्सेन्ट भएको कारण कम्प्लेन पनि धेरै भइरहेको थियो। त्यो अवस्थामा चाहिँ मैले अब नेपाल नै जानुपर्छ, यहाँ बसेर चाहिँ मेरो समस्या चाहिँ अझै बढिरहेको छ। जब मैले धेरै औषधिहरू खाँदै क्रममा चाहिँ मेरो चाहिँ ग्यासको समस्या चाहिँ आउन थाल्यो। त्यसमा चाहिँ मैले धेरै टेन्सनमा चाहिँ थियो त्यो अवस्थामा। तर चाहिँ मैले आफ्नो गुरु नै भन्नुपर्छ, जुन चाहिँ हाम्रो यो डिएक्सन क्षेत्रमा चाहिँ अवगत गराउनु भयो। अहिले उहाँ पनि ESD खिम मगर चाहिँ हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु र नमस्ते गर्न चाहन्छु। र मलाई चाहिँ उहाँले डिएक्सनको बारेमा चाहिँ बुझाउनु भयो, तर त्यति बेला चाहिँ सिस्टमको बारेमा पनि बुझाउनु भयो, तर मैले एकचोटि पनि फिलिङ गरेन त्यो सिस्टमको माथि। मैले मात्रै मेरो चाहिँ भोक के थियो, मैले के खाँदा, मैले के पिउँदा मेरो यो स्वास्थ्यको समस्या चाहिँ समाधान हुन्छ, मेरो शरीर चाहिँ ओके हुन्छ। मैले त यहाँ धेरै सपना बोकेर आएको छु नेपालमा। नेपालदेखि चाहिँ धेरै सपना बोकेर एउटा मलेसियामा छिरेको व्यक्ति, एउटा मिडल क्लास फ्यामिलीको व्यक्ति, पैसा धेरै कमाउँछु, आफ्नो घर फ्यामिलीलाई एउटा खुसी दिन्छु भन्ने सोचेर चाहिँ आएको छु। तर चाहिँ यो यहाँ त मेरो स्वास्थ्य नै बिग्रेको छ। र तर चाहिँ उहाँले डिएक्सनको प्रोडक्टको आरजी जेल स्पाइरुलिना जुन हाम्रो मास्टर प्रोडक्ट हो त्यो चाहिँ दिनुभयो र हाम्रो यो लाइजिन ब्ल्याक कफी, डिएक्सन लाइजिन ब्ल्याक कफी चाहिँ उहाँले घोलेर चाहिँ पियाउनु भयो। जब मैले पिउँदाखेरि उहाँको चाहिँ डिएक्सनको सदस्य जुन मेम्बर चाहिँ बनियो, बने बापत उहाँले चाहिँ मलाई डिएक्सनको master product RG gel spirulina र ब्ल्याक कफी ल्याएर चाहिँ दिनुभयो। र ल्याएर दिएपछि चाहिँ मैले निरन्तर एउटा सकारात्मक आफ्नो भित्र सोचेर एउटा विश्वास गरेर डिएक्सनको प्रोडक्ट युज गर्दै क्रममा चाहिँ मैले चाहिँ बिस्तारै चाहिँ यसको लाभ चाहिँ स्वास्थ्यको लाभ चाहिँ उठाउँदै गयो। त्यसपछि चाहिँ हाम्रो एउटा जहरबारुमै मिटिङ भएको थियो श्री गुड होटलमा, जुन चाहिँ ठुलो एकदमै सेमिनार भएको थियो। त्यसमा चाहिँ मैले गएपछि एकदमै त्यहाँ मैले एकदमै दिदी बहिनी र नेपालकै दाजुभाइहरू एकदमै तपाईँको कोट प्यान्ट लगाएर एकदमै राम्रोसँग चाहिँ उहाँहरूले ज्ञान गुणको कुरा चाहिँ गर्नुभयो। त्यो बेला चाहिँ धेरै मलाई चाहिँ फिलिङ भयो, मैले पनि यस्तो बन्नुपर्छ, यस्तो एउटा सपना मैले बोकियो, मैले पनि यस्तो बन्नुपर्छ, यहाँबाट चाहिँ मैले पनि उहाँहरू जस्तै छुट्टीको समयलाई चाहिँ सदुपयोग गर्दै अगाडि बढ्दै र मैले पनि केही गरेर यो क्षेत्रमा चाहिँ देखाउँछु भनेर उहाँबाट नै मैले प्राप्त गरेँ। त्यति बेला चाहिँ हाम्रो बाजे रामबहादुर तामाङ सरले चाहिँ इन्डियाको चाहिँ भिजिट चाहिँ अपनाएर चाहिँ जानुभएको थियो, त्यो इन्डियाको चाहिँ जम्मू कश्मीरतिरको, र उहाँको मोटिभेसन सुन्दाखेरि झन् चाहिँ हाम्रो एउटा उत्तेजित चाहिँ बढ्यो। र त्यस्तै गर्दै र डिएक्सनमा चाहिँ आबद्ध भएर निरन्तर निरन्तर दिनु भनेको एकदमै राम्रो हो के। जब चाहिँ हामी क्षेत्रमा लागिसकेपछि निरन्तर खाएको पिएको लगाएको बारेमा सेयरिङ गर्ने र त्यो निरन्तर दिँदाखेरि एकदमै छिटो चाहिँ सफलता प्राप्त गर्छ। मैले जसरी चाहिँ महसुस गरेको छु। त मैले चाहिँ एक महिना पनि मैले आफ्नो चाहिँ जुन दैनिक युज गर्ने सामान बजार परिवर्तन चाहिँ तुरन्तै गरेर निरन्तर चाहिँ मैले डिएक्सनप्रति चाहिँ फोकस गर्दै जाँदा गर्ने साथीहरूलाई चाहिँ गराउँदै र फेरि नयाँ बिउ चाहिँ रोप्दै निरन्तर जाँदाखेरि चाहिँ अहिले एक्जिक्युटिभ स्टार डायमन्डसम्म चाहिँ पुगेको छु। र निरन्तर जाँदै मैले चाहिँ 4 महिनामा चाहिँ स्टार जेन्टको पद चाहिँ एचिभ गरेको थियो। र त्यस्तै लगायत टिमहरूलाई चाहिँ अगाडि बढाउँदै स्टार रुबी, डायमन्ड र अहिले ESD। र मैले चाहिँ हाल नेपालमा चाहिँ आउनु भनेको कारण भनेको के हो, नेपालमा मैले चाहिँ जुन यो 2020 को फरवरी 18 तारिकको चाहिँ आएको एउटा छुट्टीमा आफ्नो फ्यामिलीहरूसँग चाहिँ भेटघाट या आफ्नो फ्यामिलीहरूमा केही कामहरू पर्दाखेरि, तर चाहिँ यहाँ मैले लकडाउनको कारणले चाहिँ अहिले नेपालमै बसिरहेको छु र नेपालमै एकदमै आफ्नो डिएक्सनलाई पनि एकदमै अगाडि बढाइरहेको छु र गर्ने साथीहरूलाई नयाँ मेम्बरहरूलाई पनि जोइन गरिरहेको छु। धेरै खुसी छु म यो डिएक्सन क्षेत्रमा लाग्दाखेरि र मेरो फ्यामिली पनि धेरै खुसी छ, किनभने मैले एउटा राम्रो कार्य आजको दिनमा यो चाहिँ यस्तो महामारी कोरोनाको कारणले चाहिँ बितिरहेको छ। यो अवस्थामा मैले यस्तो छुट्टीमा आएर फँसेको हुन्थ्यो भने मैले चाहिँ एकदमै सेम पहिला जस्तै नै भएको हुन्थ्यो। पहिला नै एउटा गरिबीले चाहिँ चपाएको व्यक्ति थियो, त्यस्तै चाहिँ अहिले पनि त्यस्तै मैले गिरेको व्यक्ति हुन्थ्यो। तर चाहिँ एउटा पनि टेन्सन, एउटा पनि नराम्रो केही भइरहेको छैन। अहिले यो डिएक्सनलाई अपनाएको छु भने एकदमै खुसी खुसी फ्यामिलीको साथमा चाहिँ बसिरहेको छु, किनभने यो मात्रै डिएक्सनको हो, डिएक्सनको कारण हो। किनभने मैले पैसाको चाहिँ कमी भनेको कहिले महसुस भएको छैन। डिएक्सनको प्रोडक्ट खाएर चाहिँ आफ्नो फ्यामिलीलाई पनि स्वस्थ राखिरहेको छु। अहिले आफै 2017देखि नै एकदमै स्वस्थ, डक्टरको अगाडि जानै पर्दैन भने त्यस्तो चाहिँ महसुस भइसकेको छ। एकदमै खुसी महसुस त्यसैले भइरहेको छ। मैले आफ्नो फ्यामिलीलाई पनि स्वस्थ राख्न सफल भएको छु र साथमा आफै पनि स्वस्थ छु, त्यसैले चाहिँ खुसी भइरहेको छु। र यहाँ चाहिँ मन्थली मैले आफ्नो आफ्नो फ्यामिलीहरूलाई चाहिँ मेन्टेनेन्स जुन चाहिँ खर्च बारेमा पनि चलाइरहेको छु। एकदमै खुसी छु यो डिएक्सन क्षेत्रमा। र यहाँ चाहिँ मैले अहिले मेरो घर चाहिँ अहिले नेपालको महोत्तरी जिल्ला चाहिँ पर्छ, एकदमै बोर्डर साइडमै हो, हाम्रो इन्डियाको बोर्डर साइडमै छ। मैले चाहिँ पुरै आफ्नो कारोबार भनेको इन्डियाबाट चाहिँ गरिरहेको छु। र जति आदरणीय गुरु सरहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ सबैले चाहिँ सपोर्टहरू चाहियो भने अवश्य चाहिँ सम्झनु होला। मेरो एउटै फेसबुक छ सुनिल कुमार यादवको नामबाट, अवश्य चाहिँ सम्झनु होला। र यो क्षेत्र भनेको एकदमै राम्रो, जुन मैले चाहिँ मलेसियामा विश्वास चाहिँ कतिलाई लाग्न सक्दैन होला र अहिले पनि लागिरहेको छैन। यो हामी चाहिँ मलेसियामै जोइन भयो भने त्यही आइडीले चाहिँ विश्वमा चाहिँ गर्न सकिन्छ। विश्वमा चाहिँ हामी डिएक्सनको चाहिँ आफ्नो मेम्बर बनाउन सकिन्छ। विश्वमा चाहिँ हामी पिबी गऱ्यौँ भने हाम्रो बोनस चाहिँ आउन सकिन्छ। हरेक देशबाट गऱ्यो भने हाम्रो यहाँ सिस्टम छ, DXN one world one market. अहिले चाहिँ मैले इन्डियाबाट नै आफ्नो पिबी चाहिँ गरिरहेको छु, तर चाहिँ मेरो बोनस चाहिँ मलेसियामा चाहिँ आइरहेको छ। तर चाहिँ मेरो बोनस चाहिँ मलेसियामा आइरहेको छ र हरेक महिना चाहिँ मेरो आफ्नो बोनस चाहिँ प्राप्त गरिरहेको छु। त्यही हो, सबैभन्दा पहिला सरहरू हामीले चाहिँ सफलता प्राप्त गर्नको लागि एउटा चाहिँ सपना बोक्नुपर्छ। अहिले त धेरै एमएलएमहरू चाहिँ आइरहेको छ, धेरै डाइरेक्ट सेलिङहरू पनि आइरहेको छ, धेरै नेटवर्क मार्केटिङहरू पनि आइरहेको छ। त्यो मात्रै चाहिँ लोभ दिइरहेको छ, के लोभ चाहिँ दिइरहेको छ। धेरै मैले चाहिँ मलाई पनि धेरै इन्भाइट आइरहेको छ अरू अरू एमएलएमको, तर चाहिँ त्यो अरू चाहिँ मात्रै लोभ हो, पैसाको लोभ मात्रै। पैसाले चाहिँ मात्रै चाहिँ जिन्दगी चल्दैन नि त। हाम्रो पैसाले त मात्रै जिन्दगी चल्दैन। पैसाको साथसाथमा हामीले स्वस्थ मिल्नु पर्यो, मान सम्मान चाहिँ मिल्नु पर्यो। मात्रै पैसा कमाएर चाहिँ कसैले चाहिँ ठुलो बन्दैन। यहाँ चाहिँ हाम्रो सबैभन्दा ठुलो धन भनेको स्वास्थ्य हो। अहिलेको चाहिँ 2020मा चाहिँ कोरोनाले चाहिँ कति कति पैसाहरू भएको व्यक्तिलाई पनि चाहिँ छाडेन, सबैलाई समातेको छ, विश्वलाई नै हलाइदियो अहिलेको कोरोनाले। कहाँ त धेरै पैसा चाहिँ उसलाई चाहिँ छुनु पर्दैन भने त्यस्तो पनि भनेको छैन। यहाँ मात्रै जसले आफ्नो स्वास्थ्यलाई चाहिँ जोगाउन सक्छ उसले चाहिँ मात्रै चाहिँ बचेको व्यक्ति छ, न त लाखौँ करोडौँ व्यक्ति चाहिँ यो 2020मा चाहिँ अन्त भएको छ। तर चाहिँ यो 2020मा चाहिँ जस्तो महामारी हुँदा पनि हामीले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ एकदमै मजाले चाहिँ अगाडि बढाइरहेको छु। मजाले चाहिँ डिएक्सनको हेल्थ फुड सप्लिमेन्ट चाहिँ दिन चाहिँ डिएक्सनको प्रोडक्ट चाहिँ हाम्रो चाहिँ कोठा कोठामा चाहिँ होस्टल होस्टलमा चाहिँ हाम्रो पुगाउने चाहिँ सुविधा दिइसक्नु भएको छ, सुविधा चाहिँ दिइसक्नु भएको छ। यतिभन्दा सुविधा भनेको कहाँ पाउँछ त? तर चाहिँ जस्तो अवस्था आउँछ त्यस्तै हाम्रो एउटा डाक्टर लिम सिमजीले चाहिँ हामीलाई चाहिँ सुविधा दिइरहेको छ र एकदमै अनेक प्रकारको जडीबुटीले बनाएको प्रोडक्टहरू चाहिँ नयाँ आइरहेको छ, निर्माण दिइराख्नु भएको छ। र यही सम्पूर्ण सरहरूलाई भन्न चाहन्छु, तपाईँ हामी सबैजना एउटै क्षेत्रमा चाहिँ जोइन हुनुभएको छ, एउटै सपना सबैजनालाई होला। सपना भनेको त्यही क्राउन एम्बेसडर, मेरो सपना भनेको त्यही हो। जबसम्म चाहिँ म चाहिँ यो धरतीमा हुन्छु तबसम्म मेरो ड्रिम भनेको एउटै हुन्छ, डिएक्सन क्षेत्रको चाहिँ क्राउन एम्बेसडर चाहिँ बन्ने। र यही डिएक्सन गर्दै अगाडि बढ्छु र आफ्नो फ्यामिलीहरूलाई पनि यसैको अनुभवहरू चाहिँ दिँदै अगाडि बढ्छु। कहिले पनि चाहिँ पछाडि हट्दैन। र डिएक्सनको वर्ल्ड वाइडमा बस्ने सम्पूर्ण डिएक्सन फ्यामिलीहरूलाई पनि यही भन्न चाहन्छु, तपाईँ हामी एउटा ड्रिम बनाउनुहोस्, सपना चाहिँ बनाउनुहोस् र सपनाप्रति चाहिँ फोकस गर्नुहोस्। हरेक सुविधाहरू, हरेक बेनिफिटहरू चाहिँ हाम्रो यो डिएक्सन क्षेत्रमा चाहिँ दिएको छ। एउटा टिम वर्क पनि छ। हाम्रो डिएक्सन फ्यामिली हामीले नबुझेको कुराहरू चाहिँ हरेकौँ अनेकौँ लिडरहरू सरसँग चाहिँ हामी अवश्य चाहिँ सोध्न सकिन्छ। उहाँहरूले चाहिँ अवश्य तपाईँलाई ज्ञान दिनेछ। मैले चाहिँ इन्डियामा जब जाँदाखेरि इन्डियाको लिडरहरू चाहिँ मलाई धेरै कुराहरू चाहिँ सिकाउनु भयो। यहाँको चाहिँ फर्महरू भर्ने, कसरी चाहिँ हामी क्वालिफाई हुने, कसरी चाहिँ हामी एउटा नयाँ प्लान आयुसीको बारेमा पनि उहाँहरूले चाहिँ बुझाउनु भयो। जब उहाँहरूसँग चाहिँ बस्दा, उहाँहरूसँग चाहिँ सिक्दाखेरि चाहिँ धेरै खुसी लाग्यो, किनभने एउटै फ्यामिली चाहिँ छ। उहाँहरूले पनि धेरै कुरा चाहिँ मसँग पनि सोध्नुभयो, मलेसियामा चाहिँ के कस्तो छ, कसरी चाहिँ हामी नयाँ मेम्बरहरू जोइन गर्छ, त्यो कुराहरू धेरै खुसी लाग्छ कि हाम्रो यो डिएक्सन फ्यामिलीमा चाहिँ ज्ञान गुणको कुराहरू गर्दा, डिएक्सन फ्यामिलीमा चाहिँ हामी बस्दा, उहाँहरू चाहिँ सँग चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ युज गर्दा एकदमै खुसी लाग्छ। र चाहिँ यही सम्पूर्ण सरहरूलाई भन्न चाहन्छु, मैले चाहिँ एकदमै डिएक्सनबाट चाहिँ हेल्थ वेल्थ ह्याप्पिनेस चाहिँ प्राप्त गर्यो। मैले चाहिँ मात्रै प्राप्त गरेर हुँदैन, तपाईँ हामी सबैजनाले चाहिँ डिएक्सन क्षेत्रमा चाहिँ आबद्ध हुनुभएको छ। सिस्टमलाई चाहिँ अगाडि बढाउँदै अगाडि बढाउँदै निरन्तर दिनुपर्छ। जब चाहिँ हामीले निरन्तर दियो भने हाम्रो सफलता पनि चाहिँ निरन्तर चाहिँ भेटिरहेको हुन्छ के। हामीले स्टप, धेरै जसो लिडर सरहरूले चाहिँ हाम्रो स्टप लगाउँछ, 1 महिना 2 महिना 3 महिना गर्ने फेरि स्टप लगाउँछ, फेरि चाहिँ 2 महिना गर्ने फेरि स्टप लगाउँछ। त्यस्तो व्यक्तिहरू चाहिँ सफल कसरी हुन्छ त? उहाँको ड्रिमै छैन। ड्रिम भनेको गोल एउटा हुनु पर्यो। गोल भनेको यति महिनामा यो पद चाहिँ म एचिभ गर्नको लागि कोसिस जारी राख्नु पर्यो। त्यो हामी टार्गेट बनाएर चाहिँ हिँड्नु पर्यो। जब चाहिँ सफलता भनेको छिटो चाहिँ हामी प्राप्त गर्छौँ भने हामीलाई टार्गेट हुन अत्यन्तै जरुरी छ। टार्गेट हुन भनेको अत्यन्त जरुरी छ। मेरो चाहिँ अब यो 2020 को लास्टसम्मको टार्गेट चाहिँ एसएसडी को छ। तर चाहिँ मैले हरेकौँ सरहरूलाई यही भन्न चाहन्छु, मैले आफ्नो लिडर सरहरूलाई पनि भनेको छु र तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, हामी एउटा टार्गेट बनाएर हिँड्नुहोस्। यो सालमा चाहिँ यो पदलाई चाहिँ एचिभ गर्नु छ, निरन्तर चाहिँ फोकस गर्दै नयाँ साथीहरूलाई चाहिँ बुझाउँदै र यो पदलाई चाहिँ पनि एचिभ गर्छु। त्यस्तो चाहिँ हामीले चाहिँ टार्गेट बनाएर चाहिँ हिँड्यो भने एकदमै चाहिँ हामीलाई चाहिँ सफलता प्राप्त हुन्छ। र अवश्य आफ्नो फ्यामिली जब नेपालमा छ, तपाईँ हामी विदेशतिर बस्नुहुन्छ भने आफ्नो फ्यामिलीहरूलाई पनि यो डिएक्सनको चाहिँ प्रोडक्टहरूको बारेमा चाहिँ सिकाउने प्रयास गर्नुहोला, किनभने हाम्रो फ्यामिलीबाट पनि धेरै सपोर्टहरू चाहिँ भेट्छ, धेरै सपोर्टिङहरू चाहिँ मिल्छ। मैले चाहिँ आफ्नो फ्यामिलीबाट पनि धेरै सपोर्टहरू चाहिँ पाएको छु। मैले घरमा नहुँदाखेरि पनि कोही नयाँ व्यक्तिहरू या कोही बिमारी व्यक्तिहरू चाहिँ आयो भने हाम्रो फ्यामिलीहरूले चाहिँ तुरन्त उहाँहरूलाई डिएक्सनको पेस्टहरूको बारेमा, के भन्छ हाम्रो मसाज ओइलको बारेमा, कफीहरूको बारेमा तुरन्त चाहिँ सेयरिङ गरिहाल्छ। उहाँहरूलाई राम्रो छ, युज गर्नुहोस्, हामीले युज गर्दाखेरि यस्तो बेनिफिटहरू चाहिँ प्राप्त गरेको छु। उहाँहरूले चाहिँ तुरन्त चाहिँ सपोर्टिङ गर्छ के हरेकजनाले। धेरै खुसी लाग्छ। हाम्रो सबैजनाले चाहिँ सिकिसक्नु भएको छ युज गर्ने तरिकाहरू, मैले नै उहाँहरूलाई चाहिँ युज गराएर चाहिँ सिकाएको छु। र यही सम्पूर्ण सरहरूलाई भन्न चाहन्छु, मैले त खासै केही अनुभव भनेको छैन, सिकेको कुराहरू हाम्रो यतिकै हो हैन। मैले चाहिँ त्यही निरन्तर दिँदैछु र दिन्छु र तपाईँहरूको साथ सपोर्ट भयो भने अवश्य चाहिँ मेरो ड्रिम भनेको सिएसम्म अवश्य चाहिँ पुरा हुनेछ। ल त तारा सर नमस्ते, good morning DXN।
Okay, thank you so much sir, thank you so much. चाहिँ आफ्नो व्यस्तताको बावजुद पनि उपस्थित भएर आफूले जानेको बुझेको अनुभव प्राप्त गरेको कुरा हामीमाझ सेयर गर्नुभएको छ। उन्नति प्रगतिको कामना। Wish you all the best. Go for CA, see you at the.